खै हाम्रो विशाल कमरेड खै।
अतिथिको आसन ग्रहण गरिदिन हुनको हार्दिक अनुरोध गर्दछु। त्यसकारण यो दोलखा जिल्ला पार्टी सर्वप्रथम उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु।
पहिला त म दोलखा जिल्लाको सैलुङ क्षेत्रको बोत्ले भन्ने ठाउँमा शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सबै शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु र घाइते सबै योद्धाहरूप्रति पनि पार्टीको तर्फबाट उच्च सम्मान प्रकट गर्दछु। म हाम्रो पार्टीको दोलखा जिल्ला कमिटीलाई, यसका इन्चार्ज लगायत सबै पदाधिकारीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज तपाईहरूले यो बोत्ले घटनाको आज पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजना गर्ने जो निर्णय गर्नुभयो त्यसको लागि र तपाईहरूले छोटो समयमा भए पनि यसको सन्देशमूलक तरिकाले एउटा डकुमेन्ट्री तयार पार्नुभयो र त्यो हामी सबैको अगाडि प्रदर्शित गर्नुभयो। त्यसमा सहभागी र योगदान गर्ने सबै कमरेडहरू र मित्रहरूलाई पनि म पार्टीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। अस्तिको दिन मात्रै हो, कमरेड विशाल खड्कासँग मैले बोत्ले हत्याकाण्ड जति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चामा आउनु पर्ने थियो, किन त्यति ढिलो भयो भन्ने बारेमा थोरै चर्चा गरेको थिएँ। स्थानीय रूपमा जिल्लाले त यसलाई आफ्नो ढङ्गले मनाउँदै आएकै थियो, तर जुन स्तरमा यसको गम्भीरता, यसको संवेदनशीलतालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पुर्याउनु पर्थ्यो, त्यहाँ पक्कै पनि हाम्रो कमी भयो। मैले त्यो जिल्लालाई भन्दिनँ, पार्टी केन्द्रकै कमी हो यो। किन यति ठुलो र विभत्स हत्याकाण्ड र त्यसका महान शहीदहरू, घाइते अपाङ्गहरू, त्यसमा सहभागी भएर जीवित फर्किन सफल कमरेडहरूका व्यथा कथाहरूलाई हामीले जुन स्तरमा स्थापित गर्नु पर्थ्यो त्यहाँ कमी भयो। र आज तपाईहरूले पार्टी हेडक्वार्टरमा नै र अलि व्यवस्थित रूपले यो कार्यक्रम गर्ने, शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, शहीद परिवारहरूलाई सम्मान गर्ने, घाइते अपाङ्गलाई पनि सम्मान गर्ने कार्यक्रम राख्नुभयो। यो विशिष्ट छ र मलाई लाग्छ आजको दिनदेखि दोलखाको सैलुङ क्षेत्रको यो बोत्ले हत्याकाण्ड अब दोरम्बा लगायत पूर्वमा सङ्क्रान्ति बजार, आठराई र देशका विभिन्न भागमा त्यस्ता सयौं सयौं चाहिँ सामूहिक हत्याकाण्डहरू छन्। तीसँगै यो पनि अब राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित हुनेछ र पार्टी केन्द्रको तर्फबाट यसलाई स्थापित गर्न हिजो अलिकति कमी भएको महसुस सहित अगाडि बढ्ने प्रतिबद्धता पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अहिले हामी पार्टीको स्थायी समितिको बैठक चलिरहेको छ। हामीले एकछिनपछि स्थगित भएको स्थायी समितिको बैठक बस्दैछौँ र ठिक यो बेलामा पार्टीमा इतिहासप्रति, जनयुद्धप्रति, जनयुद्धका ती महान शहीदहरूप्रति संवेदनशील रूपले एउटा नयाँ भाव पैदा गर्ने कुरामा यो कार्यक्रमले प्रत्यक्ष योगदान पुर्याएको महसुस र पुर्याउने महसुस मैले गरेको छु। यसको प्रत्यक्ष असर पर्नेछ र त्यस अर्थमा पनि बोत्ले हत्याकाण्डमा शहादत प्राप्त गर्ने ती महान शहीदहरू र तपाईहरू यो आयोजना गर्ने सबै कमरेडहरूले हाम्रो पार्टीको स्थायी समितिमा चलिरहेको छलफललाई सकारात्मक रूपले निष्कर्षमा पुर्याउन, पार्टी एकतालाई अझ सुदृढ गर्न, प्रतिक्रियावादीहरूका विरुद्धको सङ्घर्षलाई अझ उचाइमा उठाउने सङ्कल्प गर्न तपाईहरूले उत्प्रेरित गर्नुभएको छ। यस अर्थमा पनि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले जनयुद्धको तयारी गर्दै गर्दा विश्व सर्वहारावर्गका महान अन्वेषणकर्ता, महान नेता कार्ल मार्क्सले क्रान्तिका बारेमा भनेको कुरालाई स्मरण गर्दै मैले दस्तावेज तयार पार्दै गर्दा नेपालमा युद्ध, विद्रोह, क्रान्तिको इतिहासबारे अध्ययन गर्दै गर्दा कार्ल मार्क्सले भनेको यो कुरा कि शहीदहरू त कहिल्यै मर्दैनन्, उनीहरूलाई कैयौँ वर्ष अगाडि प्रतिक्रियावादीहरूले हत्या गरेका छन् र चिहानमा गाडेका छन् भने धेरै वर्षपछि पनि जनताले, क्रान्तिकारीहरूले चिहानबाट तिनीहरूलाई निकाल्नेछन् र प्रतिक्रियावादी अत्याचारका विरुद्ध ती सबै कंकालहरू जीवित भएर आन्दोलन र विद्रोहमा आउनेछन् भन्नुभएको कुरा सम्झिँदै त्यति बेला चाहिँ चाहे राणाशाही, निरङ्कुश राणाशाही, जहानिया राणाशाही भनिन्छ, त्यसका विरुद्धको सङ्घर्षमा शहादत प्राप्त गर्ने लखन थापा, जसलाई नेपालको पहिलो विद्रोही शहीद पनि भनिन्छ, या नेपालको कम्युनिस्ट आन्दोलन जहाँ हामी ग्रामीण वर्ग सङ्घर्ष भनेर प्रतिक्रियावादीका रोमियो अपरेसन लगायतका विभिन्न अपरेसनको प्रतिवादको तयारी गर्दै थियौँ, त्यति बेला रोल्पा रुकुममा एउटा नाम चाहिँ निकै प्रचलित थियो, कामी बुढा, जसको 7 सालको परिवर्तनपछि बडो निर्मम ढङ्गले प्रतिक्रियावादीले हत्या गरेका थिए। वामपन्थी भएकै कारण, कम्युनिस्ट भएकै कारण हामीले ती कामी बुढालाई पनि ल्यायौँ र अरू चाहे ती झापा विद्रोहका हुन् या अन्य विद्रोहका शहीदहरूलाई पनि केन्द्रित गरेर नै हामीले जनयुद्धको तयारी गरेका थियौँ। आज म त्यो स्मरण गरिरहेको छु र अहिले त देशका प्राय सबै क्षेत्रमा, सबै जिल्लामा हजारौंको सङ्ख्यामा, त्यो खोतल्न पर्दैन, हजारौंको सङ्ख्यामा शहीदहरूको रगत बगेको छ र यसलाई अहिले कैयौँ प्रतिक्रियावादीहरू, जाली फटाहरूले यसको महत्ता, यसको महानता, यसको कृतिलाई अपमानित गर्ने, अवमूल्यन गर्ने निकै ठुलो कसरत गरिराखेकै छन्। हिजो भ्रम छर्ने जनतामा, क्रान्तिकारीहरूलाई घेरा हाल्ने र निर्मम र नृशंस तरिकाले हत्या गर्ने, महिलाहरूमाथि चरम यातना र बलात्कारका विभीषिकाहरू खडा गर्ने तत्त्वहरूले अघि यहाँ कमरेडहरूले भने जस्तै हामीलाई अहिले पनि बदनाम गर्ने कसरत गरि नै रहेका छन्। 17,000 तपाईँ हामीले सुन्ने गर्छौँ। हामीले भर्खरै केन्द्रीय समितिको बैठकले हामीले सायद केही त्रुटि गर्यौं। हाम्रा यी महान शहीदहरूलाई जुन स्तरबाट सम्मान गर्नु पर्थ्यो त्यसमा हाम्रा शहीद परिवारहरूका दुःख पीर मर्का जति नजिकबाट हेर्नु पर्थ्यो त्यसमा, र हाम्रा वर्ग समुदाय जसको बलमा हामी क्रान्तिमा अगाडि बढेका थियौँ र यहाँसम्म आइपुगेका हौँ, त्यो वर्गमा हाम्रा विचार र राजनीतिक मुद्दामा कहीँ न कहीँ हामीले कमजोरी गऱ्यौँ भन्ने समीक्षा गरियो, तपाईहरुले थाहा पाउनु भएकै छ। र त्यही समीक्षाको र त्यही निष्कर्षको आधारमा अहिले हामी फेरि एकचोटि हाम्रो वर्गतिर नै जोडिने, हाम्रा शहीद बेपत्ता परिवारहरूसँग नै जोडिने र हाम्रा विचार र मुद्दातिर नै जोडिने भनेर संकल्पसहित अहिले अगाडि बढिरहेका छौँ। अहिले पनि हामी पार्टीका बैठकहरूमा फेरि पनि प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध चाहिँ महान शहीदहरूका सपना सम्झिँदै अगाडि बढ्ने जमर्को गरेका छौँ। मलाई लाग्छ यस खालका कार्यक्रम र सबै इमान्दार क्रान्तिकारी र कम्युनिस्टहरू, इमान्दार देशभक्तहरूले यसको गम्भीरतालाई आत्मसात गर्दै जानेछन् र फेरि एकचोटि एउटा नयाँ आन्दोलन र नयाँ विद्रोहले जन्म लिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ। मैले आज सबै महान शहीदका परिवार, आदरणीय परिवारजन र बोत्ले हत्याकाण्डका ती सबै महान शहीदहरूलाई सम्झिँदै गर्दा लिने संकल्प यही नै हो। हामी त्यही दिशातिर अगाडि बढ्दैछौँ र प्रतिक्रियावादी र सबै अपराधीहरूले फेरि हाम्रो आन्दोलनलाई सखाप पार्ने, हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेलहरू गर्ने, लगानी गर्ने तमाम काम गर्दै आएका छन्। जति बेला हामी शान्ति सम्झौतामा आयौँ त्यति बेलादेखि नै हामी बल गर्दैछौँ। फेरि पनि यी शहीदहरू र यी बलिदानहरू, यी यातनाहरू, यी पीडाहरूलाई अगाडि राखेर फेरि सबै माओवादी धाराहरू र सबै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले प्रयास गरेका छौँ र यो प्रयास हामी जारी राख्छौँ। तर यो एकता हुन नदिनको निम्ति प्रतिक्रियावादीले पनि ज्यान छोडेर लागेका छन् भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। कसले जित्छ यो ब्याटल? अन्तिममा यो मुठभेडमा क्रान्तिकारी र जनताले जित्ने हो कि प्रतिक्रियावादी र अवसरवादीले भन्ने कुराको फैसला अहिले नै भइहालेको छैन। हामीले आफूलाई एकताबद्ध गर्न सकेनौँ, हामीले आफूलाई हिजोका सपनाहरू र शहीदका सपनाहरूसँग जोड्न सकेनौँ भने प्रतिक्रियावादीले हामीले प्राप्त गरेका उपलब्धिहरूलाई उल्ट्याउने खतरा हुन्छ। तर म के भन्छु, अहिले मैले कार्ल मार्क्सको कुरा पनि गरेँ। जनयुद्धको तयारीको बेलामा हामीले शहीदहरूलाई चियानबाट निकाल्दै त्यसलाई ऊर्जाको रूपमा प्रयोग गरेको कुरा पनि मैले गरेँ। वर्ग सङ्घर्षकै क्रममा शहादत प्राप्त गर्ने ग्रामीण वर्ग सङ्घर्षको, किसान सङ्घर्षको बेलाका तमाम शहीदहरूलाई पनि हामीले ल्यायौँ, स्थापित गर्यौँ र त्यसले एउटा ऊर्जा आन्दोलनमा, पार्टीमा, नेता र कार्यकर्ताहरूमा पैदा गर्यो। हामी पनि क्रान्तिको लागि जस्तोसुकै बलिदान गर्न तयार, त्यो भावभूमि तयार पार्यो। म के भन्न चाहन्छु भने आज हामी बल गर्दैछौँ, फेरि पनि क्रान्तिकारीहरू, वामपन्थीहरू, देशभक्तहरूलाई एकताबद्ध गरेर प्रतिक्रियावादीहरूका षड्यन्त्रको प्रतिवाद गर्ने, प्रतिरोध गर्ने हामीले कोसिस गरेका छौँ। हाम्रो वर्गसँग, हाम्रो समुदायसँग जोडिने फेरि एकचोटि बल गर्दैछौँ। मलाई त जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा हुँदै यहाँसम्म अझै पनि जीवित रहन परेको सकेको जे भने नि भयो र नेतृत्वमा नै भइरहेको कारणले पनि एकचोटि फेरि क्रान्ति, एकचोटि फेरि नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्छ भन्ने सङ्कल्पसहित हामी हिँडिराखेका छौँ। मैले गर्ने प्रतिबद्धता पनि यही नै हो र म तपाईहरुको अगाडि, शहीद परिवारको अगाडि, जसरी पछिल्लो पटक हामी शहीद परिवारका घरमा जाने, उनीहरूका दुःख कष्ट नजिकबाट हेर्ने, बुझ्ने, सँगै खाने प्रक्रिया सुरु गरेका छौँ। अब छिटै मध्य पहाडी लोकमार्ग फेरि सुरु हुँदैछ, त्यहाँ पनि हामी शहीदहरूका परिवार, बेपत्ता योद्धाहरूका परिवार, घाइते अपाङ्ग र हाम्रो वर्ग मजदुर किसान सबै समुदायसँग त्यसै गर्नेछौँ। र यति भनिसकेपछि मैले अन्तिममा फेरि पछिल्लो पटक मैले प्रधानमन्त्रीको हैसियतले गरेका केही राम्रा पहलहरू पनि सबै शहीद परिवारलाई पनि भन्न चाहन्छु र सबै कमरेडहरूलाई पनि, किनभने पहिलो पटक हाम्रा ती हजारौं शहीदहरूलाई हामी सरकारको नेतृत्वमा भएको बेलामा तिनलाई राष्ट्रिय शहीदको सम्मान दिने गरी सरकार क्याबिनेटबाट डिसिजन गरेका छौँ, राजपत्रमा प्रकाशित गरेका छौँ। अब कसैले पनि ती महान शहीदहरूलाई आतंककारी या बडो चाहिँ घृणापूर्वक जो विरोध गर्ने गरेका थिए त्यो ठाउँ अब छैन। त्यो हामीले पहिला बुझ्न पर्यो, हाम्रा शहीद परिवारलाई बुझाउन पर्यो र जनतालाई बुझाउन पर्यो र गाउँ गाउँमा टोल टोलमा चाहिँ जहाँ जहाँ शहादत प्राप्त भएको थियो ती ठाउँलाई ऐतिहासिक ठाउँको रूपमा स्थापित गर्न पहल गर्न पर्यो। यहाँहरूलाई थाहा छ, यही पटक जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गरेर बिदा दिने निर्णय पनि हाम्रो नेतृत्वको सरकारले यो पटक गरेको हो। यसमा गर्व गर्न पर्यो र यसलाई अहिले अदालतबाट शान्ति प्रक्रियाको बाँकी काम नटुङ्गिएको हुनाले अहिले नै गर्न नहुने भनेर रोकेको छ। हामी कस्ता कस्तालाई दिवस भनेर मनाउने गरेका छौँ, म त्यतापट्टि त जान्न, तर यो महान विद्रोह जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसले उत्पीडित वर्ग समुदायलाई केही न केही पहिचान र अधिकार दियो, यो महान विद्रोहलाई राष्ट्रिय दिवस नमान्ने भनेर अदालतले, मेरो विचारमा त यो अदालत प्रवेश गर्ने विषय नै होइन जस्तो लाग्छ, अब गर्यो। तर हामी हाम्रो मन मस्तिष्कमा तपाईँ हामी सबैले भने यसलाई राष्ट्रिय दिवसको रूपमा आत्मसात गरेका छौँ। आशा गरौँ भोलि अदालतले पनि यी कुराहरूमा सकारात्मक ढङ्गले सोच्ने वातावरण बन्नेछ। तर तपाईँ हामीले तलबाट जति एकताबद्ध भएर सशक्त रूपले आवाज उठाउँछौँ, सबैलाई पर्ने प्रभाव पनि त्यही हो। हामी बलियो हुँदै नगएको भए जनयुद्धमा सम्पूर्ण दलितहरू, महिलाहरू, आदिवासीहरू, जनजाति सबै समुदाय सहभागी भएर यसलाई निरन्तर अगाडि नबढाएको भए हाम्रो नारा अनुसार देश अगाडि बढाउन अरू सहमत हुन्थे त भन्दा बिल्कुल त्यो स्थिति हुने थिएन। कारण हामीले यो आवाज निरन्तर उठाइराख्नुपर्ने हुन्छ। र त्यसको साथै यो पटक शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा एउटा विधेयक संशोधनको कारणले झन्डै 7, 8, 10 वर्षदेखि अड्किएको कुरा पनि यो पटक अगाडि बढेको छ। यद्यपि यसभित्र अनेक खालका चलखेलहरू अहिले पनि छन्। म सबै कमरेडहरू र साथीहरूलाई यसमा तीखो आँखाले हेरिराख्न, निकै ठुला षड्यन्त्र अझै गर्ने मनसाय छ प्रतिक्रियावादीहरूको, जाली झेलीहरूको। कारण हामीले आफूलाई एकताबद्ध गरेनौँ, हामीले आफूलाई वर्ग र जनतासँग जोडेनौँ भने अप्ठ्यारो आउन पनि सक्छ।
म त्यो अपिल पनि तपाईहरुलाई गर्न चाहन्छु। फेरि एकचोटि अन्तिममा दोलखा जिल्लाको बोत्ले हत्याकाण्डका महान शहीदहरूलाई उच्च सम्मान श्रद्धा गर्दै, शहीद परिवारहरूप्रति सम्मान गर्दै, घाइते अपाङ्गप्रति र उहाँका सबै परिवारजनप्रति पनि सम्मान व्यक्त गर्दै र फेरि एकचोटि दोलखा जिल्ला कमिटीलाई यो कार्यक्रम पेरिस डाँडामा नै आयोजना गर्ने निर्णय गर्नुभएकोमा धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।